भैरव च्याउ, भैरव च्याउ उद्योग प्राली यो कहाँ रे? पाल्पा।
पराल।
पराल त यो पराल भयो, के के हो परालको।
परालको चाहिँ
च्याउ खेतीको लागि चाहिँ सट्ट लाएर बुझ्नको लागि, अध्ययन अनुसन्धानको लागि चाहिँ हामी आयौँ पाल्पाको के भन्ने ठाउँमा रे यो? तानसेन नगरपालिका 8 होइन त? जरे पिपल, जरे पिपल।
प्लास्टिक बोतल।
मुढा
कहाँ
के अहिले त बन्द छ कि हो?
बन्द
अब स्टप गरौँ कि एकछिन है।
बोरै राखेको बोरा हो।
यस्तो यो त आफूले बनाउनु मिल्ने रहेछ क्या,
पानी यस्तो पानी राख्नु। पानी पनि खतरै आएको छ।
यस्तो रहेछ यो। हो र? त्यो पिस्ने कुरा होला त्यो। यो चाहिँ
कुलर हो, बत्तीको।
बत्तीको त होइन, यसमा के गर्ने होला?
काठको धुलो चाहिँ।
यो चाहिँ मेसिन, खै यो मेसिन अलिकति हट्नु त। यो चाहिँ काठको धुलो बनाउने हो यो। त्यो भाइको नाम चाहिँ के नि?
मेरो नाम सुजन।
सुजन।
सुमन र सुजन।
ए सुमनसँग गफ गरे सुजन कार्य। यहाँनिर चाहिँ यसमा चाहिँ खास ल ठिक छ।
हाम्रो बिउ यहाँ सेट गर्नुको लागि चाहिँ बिउ त्यहाँबाट पकाएर ल्याएर यहाँ राखिसकेपछि यहाँ बिउ हाल्ने काम हुन्छ। अनि त्यो हालेपछि हामीले यहाँ हप्तादेखि 2 हप्तासम्म यो सेट गर्नुको लागि राख्छौँ कि बिउ फैलिन कि भनेर।
ए यसलाई चाहिँ तातो कति चाहिने टेम्परेचर यहाँ चाहिँ?
हामीले यो चाहिँ नि टेम्परेचर खासै उस हुँदैन। हामीले बिउ सेट गर्ने बेला चाहिँ 20 देखि 30 डिग्रीको बिचमा चाहिँ राख्छौँ। युजली 25, 26को उसमा राख्छौँ।
20 देखि 30। यो होइन, यसमा पनि टेम्परेचर मेन्टेन गर्ने हो यो
नै त्यो चाहिँ नि ल्यामिनर फ्लो हो, त्यसले त्यो वातावरण मिलाउने हो कि बिउ हाल्ने बेलामा चाहिँ नि त्यो अरू यताउति नपरोस् भनेर।
ल्यामिनेट फ्लो भनेको। ए त्यहाँनिर त्यो भित्रैपट्टि राखेर बिउ त्यसमा हालेर पोको बनाउने हो ठ्याक्कै ठ्याक्कै।
हजुर
यो सबै बिउ हालेको होइन यो?
हजुर, सबै बिउ हालेर राखेको।
बिउ हालेको कति दिन भयो त्यो?
यो दसैँको 2 दिन अगाडि हालेको, अनि एक हप्ता भयो। ए दसैँको 2 दिन अगाडि तिहारको दिन।
खै एउटा निकालौँ त, एउटा
हप्तामा चाहिँ उम्रिन थाल्छ यो।
हजुर, बिउ हालेको।
यो जस्तो बिउ हाल्ने भने के छ त? यस्तो त कपास छ यहाँ होइन, अब के छ बिउ छ यहाँभित्र?
हजुर,
रातो च्याउको बिउ छ है,
बिउ चाहिँ कहाँ लिएर आउँछ त्यसो?
हाम्रो पोखराबाट आउँछ अहिले।
पोखराबाट?
हजुर,
त्यो एउटा पोको भनेको अब यही पोकोलाई पछि चाहिँ झुन्ड्याएर राख्ने कि यतिकै कसरी राख्ने?
यो बिउ आउने भनेको यो भेटनरीबाटै आउने हो।
होइन, त्यो ब्याङ्कै हुन्छ कि बिउ बचाएर राख्नेवाला, बनाउने उस गर्नेवाला।
ए
त्यो कोलिस्टर स्टाइलकै होला होइन?
बिउ चाहिँ पोखराबाट आउँछ अरे।
हजुर, अहिलेसम्म हामीले पोखराको बिउ युज गरेर आएको।
पोखराको यस्तै कृषि अनुसन्धान केन्द्रहरूबाट हो कि छुट्टै अब बिउ बेच्ने ठाउँै हुन्छ?
छुट्टै बिउ बेच्ने ठाउँहरू नै हुन्छन् थुप्रै, उनीहरू टिका भन्ने।
नत्र त्यो प्रायः जस्तो भेटनरी सेटनरीले पो बेचिरहेको हुन्थ्यो त त्यो अरू अरू त्यो तरकारी सरकारीको त, यसको छुट्टै होला।
त्यो सानो त्यो कन्ने च्याउको यताउतिको बिउ चाहिँ नि तपाईँले जहाँ पाए पाउनुहुन्छ, त्यो बनाउनु पनि मान्छे थुप्रै हुन्छन्। ए यस्तो अरू चाहिँ स्पेसल च्याउहरूको लागि चाहिँ एउटा छुट्टै ठाउँ नै राख्नुहुन्छ।
यो चाहिँ अब यो यसलाई अब टनेलमा राख्ने हो।
चलाइहाल्छ। हजुर,
कति दिनपछि टनेल राख्ने यहाँबाट?
हामीले यहाँबाट खासमा 2 हप्तादेखि 3 हप्तामा पठाइन्छ।
2 हप्ता 45 दिनमा त यो तयारै हुन्छ भन्छ होइन?
हामीले यहाँ बिउ फैलिएर अनि राम्रो र नराम्रो छुट्याएर अनि बल्ल टनेलमा पठाउनुको लागि के
यहाँ त यहाँ यसको तापक्रम त अलिकति त्यो टनेलाको भन्दा अलिकति तातो हो कि होइन?
कमै हुन्छ। यहाँ 27-28मा राखिन्छ कि अहिले टेम्परेचर ठिकै थियो, त्यो उनीहरूले बन्द गरिदिएको।
ए त्यही 27-28 डिग्री चाहिँ राख्नुपर्ने।
एसी नै राख्नुपर्छ।
त्यो चाहिँ 2 हप्ताको लागि त्यति यहाँ राख्नु पऱ्यो।
हजुर,
बिउ चाहिँ कस्तो हो खै त? बिउ च्याउको बिउ चाहिँ छ
यही होला नि।
यो के हो यो?
होइन
यो त गुइठा जस्तो पो त।
त्यो च्याउको मिठाई बनाउने
बिउ कस्तो
बिउ चाहिँ के त
यो के हो?
भाइ चाहिँ अनि यतै हेर्ने हो कि पढाइ गर्दै हो कि के हो? यो मेसिन चाहिँ धुलो बनाउने हो होइन?
हजुर, प्याकेजिङ मेसिन
बिउ नै हो,
ए प्याकेजिङ मेसिन
यसमा बिउ पनि यस्तै हुन्छ। यसमा चाहिँ मेन कल्चर मिसाएर फैलाएको हुन्छ के अरे, त्यो हुनाले यसबाट त्यसमा हाल्दाखेरि चाहिँ छिटो फैलिने हुन्छ कि।
खै एक सेकेन्ड,
यो सरिसक्यो है, यो चाहिँ साह्रो भइसक्यो।
यो साह्रो भइसक्यो।
यो चाहिँ हामीले टाइममा युज नगरेको हुनाले यो
ड्यामेज भयो, ड्यामेज भयो,
ए अब यसको कति हाल्ने त यो त्यो पोकामा?
फलाउनुको लागि युज गर्छ।
यो सबै हाल्ने हो
यो त अब एउटाले 4वटा जति पाउँछ।
एउटा पोकाले?
हजुर,
ए एउटा पोकाले 4वटा पोकालाई हुने भयो त्यो अर्कोलाई। ओके। अनि यहाँ चाहिँ के यो चाहिँ के गर्ने यसमा चाहिँ? यो यसमा चाहिँ भण्डारण, प्राथमिक स्रोत साधन।
यो फलेको च्याउ राख्नको लागि हामीले यो बिउ राख्न लागि हुन्छ। जरुरत
यो फलेको च्याउरा यो के हो? यो तातो हुने ठाउँ हो कि कोल्ड स्टोर हो यो?
कोल्ड स्टोर हो कि?
यसमा
हजुर,
खोल्नु
लक छ माथि
तान्नु न अलिक बल गरेर
साह्रो हुन्छ।
यो कोल्ड स्टोर
ए
चिसो होला यहाँ सायद
च्याउ नि फलेको च्याउ नि छ यहाँ।
छ रहेछ।
चलाएन क्या, त्यो पहिलाको बिउ राख्नलाई चलाएको थियो, अहिले
यो त यहीँ बनायो कि होइन?
ए कोल्ड स्टोर रहेछ पो त।
यो त ट्याक्क भित्र
अनि त्यो नयाँ बिउ राखेको रहेछ अहिले चाहिँ।
ए चिसै हुँदो रहेछ नि कोल्ड स्टोर।
नयाँ बिउ
अहिले देखिएको त यहाँ रेडिमेडलाई लिएर गएर टनेलमा हाल्ने काम थियो, अहिले केही पनि सोच्नु पर्दैन।
त्यही हो।
अहिले स्टार्टिङमा त्यही हो।
त्यही हो। यहाँबाट 400 जति जति चाहिँ
यो त बनाउँदाखेरि त थुप्रो पनि सिक्छ यो त।
यहाँ अनि कति 5 करोड कि कति त लगानी भयो भनेर सुन्ने भने जस्तो लाग्थ्यो।
2 करोड 2 करोडमा
मेन मेसिन भनेको यो रहेछ।
यो काठ आयो पहिला नि, यो धुलो कसरी बन्छ?
हाम्रो त्यो बोरामा 2-3 प्रकारको काठको धुलो आउँछ,
कहाँबाट ल्याउने त्यो आउँछ भने मतलब?
फर्निचरमा आउँछ, प्लस यहीँ अरू चाहिने काठको धुलोहरू चाहिँ यहीँ पनि पिसेर बनाइन्छ। अनि त्यसपछि यो मिक्सरमा हालेर त्यसलाई पानी अड्कलेर त्यसपछि मजाले मिक्स गर्ने, केही हाल्नु पर्दैन।
केमिकलहरू के हाल्छ? हाल्दैन, के हाल्दैन?
त्यसलाई मिलाउने भनेको हामीले पानीको मात्रा हो, त्यसलाई पकाउनु अगाडि त्यो
पानीको मात्रा।
यो चाहिँ मेसिन चाहिँ पकाउनु।
हजुर त्यो उस गरिसकेपछि यहाँ चाहिँ त्यो
2-3 थरी हुन्छ। जस्तै स्याउलाको कुरा गर्नुभएको थियो, उखुहरूको के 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 भन्नुभएको थियो होइन? भनेको त
छोले च्याउको लागि त्यो छुट्टै नै हुन्छ त्यो चाहिँ नि।
ए छुट्टै हुन्छ च्याउहरूको अलग अलग लागि।
हजुर, अनि त्यो पानी मिसाइसकेपछि मात्रा मिलाइसकेपछि त्यो प्लास्टिकमा हालिन्छ। प्लास्टिकमा हालेर त्यसलाई उ त्यस्तो डल्ला बनाएर, त्यो डल्ला बनाइसकेपछि चाहिँ यो ऱ्याकमा सलक्कै टाँगेर अनि बल्ल पकाउने कि प्लास्टिकमा हालेर पकाउने त्यसलाई।
यो पाकिसकेको हो कि के हो?
हजुर,
पाकेर निकालेको हो यो?
यो पाकेको छैन, त्यहाँ अस्ति नै ठाउँ नभएर होला, एक्स्ट्रा हो।
ए ल पाकेको होइन, यो पाकेको होइन,
पाकेको छैन।
त्यो पाकेको।
यसमा ठाडो बनाएर राखेर भित्र हालिदिएपछि उता आगो फुकेपछि अनि स्टिम आउँछ हो यसमा, बाफ आउँछ हो यसमा।
बाफ आउने।
हजुर, उताको बोइलरबाट चाहिँ नि बाफ आउँछ, बाफ र
त्यो आगो त त्यहाँ फुक्छ नि त है।
हजुर
आगो त्यहाँ फुकेपछि पानी पनि निस्किरहेको देख्थेँ मैले कता फुर्र।
पानी त्यहीँ हाल्ने हो, त्यसपछि स्टिम मात्र आउँछ कि त्यताबाट बोइलर।
पानी त्यहीँ हाले हुन्छ त्यसमै, स्टिम मात्रै आउँछ यसमा होइन?
हजुर, यो मजाले कसिन्छ कि।
ऊ त्यो उयो पाइपबाट छिरेर स्टिम यहाँभित्र छिर्छ क्या हो।
हजुर,
अनि त्यो प्लास्टिक, नत्र त्यो प्लास्टिक त तातो बेसरी भयो भने त पग्लिनु पर्ने हो नि त होइन?
तातो होइन नि त्यो त बाफले।
बाफ मात्रै आएर बाफको तातोले उ हुने भयो। कति कति मिनट राख्नुपर्छ यसमा?
बाफको तातो।
यहाँ
यो हामीले 6 घन्टा पकाइन्छ, 4 घन्टा पकाइन्छ, 2 घन्टा चाहिँ त्यत्तिकै बन्द राखिन्छ तातोमा।
6 घन्टा 4 घन्टा पकाउने चाहिँ 4 घन्टा ननिस्के आगो पानी आगो हालिहालै गर्नु पऱ्यो। यो मुढाहरू त्यसकै लागि होला सायद, होइन त? ओके, 6 घन्टा 4 घन्टा पकाइन्छ, 2 घन्टा चाहिँ त्यतिकै राखिदिने।
त्यसलाई छोडिदिन्छ त्यत्तिकै।
अनि यहाँ आएपछि यति त थाहा हुनु पऱ्यो।
हामीले बेलुका पकाइयो भने चाहिँ रातभरि त्यसै छोडिन्छ, बिहान बल्ल निकालिन्छ। दिउँसोमा पकाइयो भने चाहिँ 6 घन्टा जति भएपछि निकालिन्छ।
ओके, त हाम्रो आफ्नै जग्गामा हो कि जस्तो लाग्यो।
यो फ्याक्ट्री भएको चाहिँ हामीले आफ्नो जग्गा कतिको पनि छ खै, यो पनि त खासै थाहा छैन मलाई।
भाइ
बसी टनेल चाहिँ आयो।
के अरे यो जस्तै एउटा पोकाबाट एउटा पोका हामीले त्यो बिउ लायो नि होइन, एउटा पोकामा जस्तै फल्दाखेरि 45 दिनमा फल्दाखेरि कति ग्राम आउने हो कि केजी नै आउँछ कि कतिवटा कत्रो च्याउ आउँछ त्यो चाहिँ मैले त्यो
हजुर, 45 दिनपछि फल्न सुरु गर्ने हो। त्यो फल्न सुरु गरेको 4 देखि 5 महिनासम्म त्यो फलिरहेको छ।
टिपिरहने हो, टिप्ने फेरि फल्छ टिप्ने
त्यसबाट टोटल वेट चाहिँ नि तपाईँको ड्राई गर्दाखेरि चाहिँ नि 100 ग्रामभन्दा बढी आउँछ भनौँ।
जम्मा।
त्यो आधी किलो जति हरियो च्याउ हुन्छ कि भन्नाले त्यो सुक्खा आलो च्याउ चाहिँ नि आधी किलोभन्दा बढी आउँछ एउटा पोकाबाट।
ए त्यो हुन्छ सुकिसकेपछि
अब त्यो आलो नै बेच्ने कुरा हुँदैन, यो चाहिँ नि सुकाइराख्ने हो।
हुँदैन, सुकाउनु पऱ्यो होइन। सुकाउने विधि चाहिँ के छ? बाहिर घाममै सुकाइदिने कि के हो?
अनि त्यो मजाले त्यो पिस पिस बनाएर त्यसमा घाममा सुकाउँदा हुन्छ।
यहाँ चाहिँ कसरी सुकाउँछ
हाम्रो त्यही नै हो।
कि यहाँ त तातोमा उ त्यो तातोमा हिटिङ हो कि क्या हो त्यहाँनिरको?
हामीले यो ड्रायरमा युज गर्छौँ अलि बढीको लागि। अनि घर पनि छ सानो त्यो प्यानलवाला ड्रायर हो, त्यसमा सुकाउँछौँ।
किन त
अनि अहिले चाहिँ यो अरू कामको लागि युज भयो। हाम्रो घरको प्यानलले पुगिरहेको के अरे च्याउको कमी हुनाले।
त्यो चाहिँ के हो उसमा राखेको छ?
सेट होला नि। ए यो सेट हाम्रो
होइन, यो उस गरेको कि फेरि टालेर बनाएको। यसलाई चाहिँ अरू कामको लागि युज गरिरहेको अहिले। हाम्रो घर नै हो क्या त्यो प्यानलवाला ड्रायर छ, त्यो राखेर ढाकेर अनि गर्नुपर्छ।
ड्राई गर्ने चाहिँ प्यानलवाला ड्रायर छ त्यो चाहिँ घरमा होइन।
हजुर,
अहिले फलिराखेको चाहिँ त्यो कहाँ छ डुम?
अनि त्यो यस्तो त्यो झुन्डाइराखेको त्यो देखाएको थियो नि त्यो उसमा पुरै भिडियोमा
जुनाएको चाहिँ हामीले बारीमा
जाऊँ हेरौँ न,
पऱ्यो नि। यहाँ आएपछि त बुझ्ने
केही हेर्नु त आएको। अनि
अहिले
प्रोडक्सन भइरहेको अझै मजा आउँथ्यो।
प्रडक्सन भएको छ।
फलाएको चाहिँ अहिले छैन, फलेको चाहिँ छैन अहिले। अब त्यो बारी अस्ति नै राखेको बल हो, बल्ल चिरेर फलाउनु सुरु गर्ने हो।
अनि मार्केट चाहिँ वास्तवमा मार्केट के छ त? लोकल मार्केट कहाँ, यो कसरी यहीँ लिन आउँछ मान्छेले? के छ यसको मार्केट चाहिँ?
हामीले फार्ममा मार्केट चाहिँ अहिले कुरियर गरेर पठाइरहेको छौँ।
कुरियरबाट
कुरियर गरेर कहाँ काठमाडौँ पठाउने, कता जान्छ, कता मार्केट छ यसको म्याक्सिमम् मार्केट चाहिँ?
हजुर, नेपालभरि नैबाट मगाइराखौँ भनौँ। अहिले हामीले मेनली व्यापार चाहिँ कुरियरबाट पठाउँछौँ, अनलाइनबाट। पहिलेदेखि साइडहरूको मान्छे
पानी पनि खानी नै रहेछ नि, पानी पनि खानी नै रहेछ त खोलाई। यो त अमृतसर पनि आएर रहेछ टन्नै यार।
टनेल त कता रहेछ होला?
एउटा दुईवटा तिनवटा चारवटा त।
त्यो पनि फलामको भएपछि चाहिँ ऊ मात्रै फेरि हुँदैछ कि
प्लास्टिक मात्रै फेरि हो, बाँसको चाहिँ चाँडै चाँडै
यतिकोलाई कति लाग्छ?
फलाम पनि पाइपमा मात्रै रहेछ त यो।
त्यही त।
त्यही हो,
कति कति बाई कतिको छ ल हेर्नु त, यो दुईवटा कोठा उता यो कालो प्लास्टिक,
यो कति गरेर आयो है? फल्न थालेको
यो चाहिँ के बिग्रेको हो कि? यो चाहिँ बिग्रिएको छ होइन, रिजेक्टेड।
यहाँ च्याउबाट बिक्री हुन्छ कि यसो
वाउ,
त्यहीँबाट पलाउँछ, त्यहीँबाट पलाउँछ।
फेरि ग्रोथ हुन्छ कि। हजुर, यो काट्ने हो कि अब एक लट चाहिँ यत्तिकै टिपेर अनि यो प्लास्टिकमा चाहिँ थोरै चिरा लगाइदिने, अनि त्यहाँबाट अर्को पलाउँछ क्या राम्रोसँग।
यो चाहिँ अझै बढ्ने बेला भयो।
के लगाइदिने?
यो चाहिँ टिप्ने बेला भएको।
चिर्ने कि थोरै।
चिरा लगाइदिने, चिरिदिने।
एक लट यत्तिकै फल्नु दिने, त्यसपछि चिर्ने।
जस्तै यसलाई यो टिपिसकेपछि चिरिदिने भने टिप्यो, अनि कता चिरा चाहिँ कहाँ लाउनु त?
त्यहाँबाट प्लास्टिक च्यात दिने रे कि यस्तो यस्तो यस्तोमा च्यात दिनु भन्नुभयो होइन, यस्तोमा यस्तोमा
कहाँनिर च्यातिदिनु त?
यो हामीले कपास लगाइयो नि, त्यसको वरिपरि थोरै काटिदिनु भने त्यहाँबाट फल्छ।
ए कतिचोटिसम्म टिप्न मिल्यो? चारचोटिसम्म।
अब यो 4 हप्तामा भन्नाले 4-5 महिनामा 4-5 चोटि फल्छ राम्रोसँग।
अब यो
अहिले हामीले यहाँ पानीको मात्रा नमिलाएर
2 महिना लाग्छ फल्नलाई।
भने यसको यही हो, यसको यो टिप्ने बेला भएको।
हजुर
ए आउने एउटा मात्रै हो।
एउटा दुइटा हुन्छ। तपाईँले यो साइडबाट
अँ यसमा
यहीँ त
चिर्नुभयो भने चाहिँ नि यो 3-4वटा लगातार आउँछ, तर सानो सानो साइजका हुन्छ।
अँ
अनि एउटै राख्नुभयो भने चाहिँ नि अलि ठुलो साइज।
अनि क्वालिटी चाहिँ कसरी थाहा हुन्थ्यो, कुन चाहिँ राम्रो हो, कुन चाहिँ मिडियम क्वालिटी हो जस्तो हुन्छ नि त।
कहाँ तिमी अफिस हौ? किन?
उयो पनि हुँदो रहेछ होइन? अब
यो च्याउमा चाहिँ नि हुँदैन, हामीले घर फलाएको च्याउमा चाहिँ खासै क्वालिटी चाहिँ नि हुँदैन।
ए ल ल एकछिन यहाँ भित्र छु।
हो र, नत्र क्वालिटी हुन्छ र भन्छ नि त जस्तो
आज त नि
तपाईँले जङ्गलको च्याउ यताको च्याउमा चाहिँ नि क्वालिटीको हिसाबले छुट्याइन्छ।
त्यो रुबिनले लिएर गयो है, आज आउनुपर्ने रहेछ, कस्तो मिस्टेक
हो।
जङ्गलमा फलेको च्याउलाई चाहिँ नि घर फलेको च्याउ चाहिँ नि उस हुँदैन, खासै एउटै ग्रेडमा नै रहन्छ।
गरेर रुबिनले अर्को गाडी लिएर। ल ल ल
एउटै ग्रेडमा हुन्छ है घरमा फलेको चाहिँ, नत्र त क्वालिटी हुन्थ्यो नि त
त्यो जङ्गलबाट टिपेर ल्यायो भने चाहिँ
2 महिना लाग्ने रहेछ होइन यो?
जङ्गलमा त्यो ओइल ज्ञान हो टिपेर उस गर्छन् बेच्छन्, उनीहरूले चाहिँ नि सानो साइजको लिँदैन कि, तिनीहरूले 3 इन्चभन्दा सानो साइजको लागि त्यो पैसै हाल्न खोज्दैन, अनि त्योभन्दा ठुलो साइजको लागि चाहिँ नि बल्ल पैसा हाल्न खोज्छ कि।
यसको। 3 इन्ची भने यस्तै यो हेर्दाखेरि यत्रो यसको साइज पहिला पहिला यो साइज हेर्छ नि, उनीहरूले त धुलो लान्छ त, साइज कसरी याद हुन्छ उनीहरूलाई त? पहिला साइज हेर्छ अनि गर्छ।
होइन, सायद उयो नि ठुल्ठुलो नै हुन्छ नि।
अनि तिनीहरूले जङ्गलमा उसै साइजै च्याउको उसै खोज्छन् क्या, यति साइज ठुल्ठुलो हुन्छ कि जङ्गलमा फल्ने च्याउ, उनीहरूले ठुलो मात्र खोज्छ क्या।
ज्यानाडामा जङ्गलमा फलेको पनि चिन्न सक्नु पऱ्यो। रातो च्याउ त अर्को होइन, त्यहाँ विषालु पनि हुन्छ नि कोही कोही त हुन्छ नि, विषालु च्याउ पनि हुन्छ नि जङ्गलमा।
ए रातो रातो भएपछि रातो चिया भयो हुन्छ र भाइ? रातोमा
ज्ञानदामा च्याउ
हुँदैन, रातोमा सेतोमा पो विषालु हुन्छ नि।
यत्रो
वनमा देखि
यो गरामा पनि 20,000 कटाउनु रहेछ यस्तो गरा बनायो भने पनि।
यो कति बाई कतिको टनेल हो यो? कति बाई कतिको टनेल हो?
यो 25 बाई 8 कति
योभन्दा ठुलो कति ठुलो छ त्यो गरा त छैन र?
यो त बिचमा पनि एउटा अझै राख्नु मिल्यो नि।
मिल्यो।
लम्बाइ 20 मिटर छ कि चौडाइ 6 मिटर।
लम्बाइ 20 मिटर, चौडाइ 6 मिटर।
यसको डिस्टेन्स यही हुनुपर्ने हो कि यो बनाउँदाखेरि यो भरि आउने अनुसार त
यो भएको हुनाले हो कि नभए भने यो थप्नु पर्ने हो बिचमा अझ।
यो ग्याप यो बढी भएर भनेपछि एउटा मात्रै अब एक सेट
बिचान थप्नु मिल्छ।
नजिक नजिक भए पनि खासै केही फरक त पर्दैन।
थप्यो हुँदो रहेछ यहाँ।
नै पर्दैन, त्यो आफूलाई बिचमा हिँड्ने ग्याप र अनि त्यो हावा खेल्ने ग्याप चाहिँ नि रहिराख्यो भने केही फरक पर्दैन।
राम्रो भयो। भनेपछि एउटा सेट थप्न मिल्ने चाहिँ होइन है?
अहिले हाम्रै त्यहीँबाट सुरु गर्नु।
भनेपछि टनेल बनाउँदा चाहिँ यो झुन्ड्याउने ठाउँ चाहिँ अब कति कति मिटरमा राख्नुपर्ने त्यो चाहिँ ख्याल गर्नुपर्ने रहेछ।
तपाईँले दुइटाको बिचमा 1 मिटरको ग्याप राख्नु पनि ठिकै हुन्छ।
दुइटा बिचमा ठ्याक्कै यहाँ एउटा राख्यो भने एक एक मिटर ग्यापै हुन्छ ठ्याक्कै।
त्यहाँ तल प्लास्टिक ओछ्याइदिनु पर्ने रहेछ।
यो तल प्लास्टिक चाहिँ चिसो कम होस् भनेर ओछ्या हो कि के हो यो?
होइन, यो पानी हल्का जम्मा उस भनेर हामीले यो भुइँमा राख्नको लागि भनेर हो कि खासमा त्यो यसमा यत्तिकै उस गर्नु परेन।
ए अँ
यो यतिकै झुन्डाइ नि त।
यो जस्तै हामीले यो लिएर गएपछि 300 रुपियाँमा डल्लोमा यो लाने भनेर भन्ने होइन?
हजुर,
यो लगेपछि कस्तो लाने हो? माटो यो मात्रै लाने हो कि सबै सेटै यो च्याउको बिउ रोपेको लाने हो नि होइन?
डल्लै लाने
सबै तपाईँले पाउने भनेको यो डल्ला हो कि यहाँबाट।
यो डल्लो है 300मा। अब यो डल्लोलाई अब फलिसकेपछि 500मा